नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा प्रोबाबिलिटी अन्तर्गत प्रोबाबिलिटी ट्री डायग्राम अर्थात् सम्भाव्यता वृत्तचित्र लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। मानौ हामीसँग एउटा ब्याग छ, झोला, र यो झोलामा 5वटा हरिया बलहरू छन् र 7वटा पहेँला बलहरू छन्। र हामीले के एज्युम गरौँ भने यी सबै बलहरू उत्रै र उस्तै छन् भनेर हामीले एज्युम गरौँ। र अब यो झोलाबाट एकपछि अर्को गर्दै पुनः नराखिकन दुईवटा बल निकाल्दा हुन आउने सम्भाव्यतालाई हामीले वृक्ष चित्रमा देखाउँदा यसरी देखाउँछौँ। यो ब्यागमा हामीसँग 5वटा हरियो बल छ, 5G, र 7वटा येल्लो बल छ। अब हामीले यहाँबाट एउटा बल तान्दा त्यो बल ग्रिन पर्ने प्रोबाबिलिटी कति हुने त? फर्स्ट बल P1 G पर्ने probability P1 G, number of green balls upon total number हुने भयो 5 अपन टोटल नम्बर हाम्रो 12 छ। अब यसरी निकाल्दा येल्लो बल पर्ने प्रोबाबिलिटी कति हुने त? P1 Y, अर्थात् फर्स्ट बल येल्लो पर्ने probability, number of yellow balls 7 हुने भयो upon total number of balls 12 हुने भयो। अब यसरी झिकिसके पछाडि बाँकी रहेका बलहरूलाई हामीले फेरि यसरी नै एउटा गोलोभित्र राखौँ। यहाँनिर ग्रिन बल कतिवटा हुने भयो? 4वटा ग्रिन बल हुने भयो, किनभने एउटा ग्रिन बल यहाँ आइसकेको छ, त्यसैले ग्रिन बल घट्ने भयो। यसको मतलब सुरुमा झिकेको बललाई पुनः नराखिकन विथआउट रिप्लेसमेन्ट भनेको, त्यसो भएको हुनाले जी घट्यो, त्यसो भएको हुनाले नम्बर अफ ग्रिन बल्स घट्यो। अब येल्लो बल्स त 7वटै छ, 7Y नै हुने भयो। अब यहाँनिर फेरि ग्रिन बल सेम हुने भयो 5G, र येल्लो बल भनेको 6Y हुने भयो, 6वटा येल्लो बल छ। अब फेरि हामीले दोस्रो बल निकाल्दा, यहाँबाट दोस्रो बल निकाल्दा ग्रिन पर्ने प्रोबाबिलिटी P2 G, second बल पनि ग्रिन हुने, नम्बर अफ ग्रिन बल्स अब 4वटा मात्रै छ, टोटल बल्स 11 हुने भयो। त्यसै गरेर फेरि probability of getting second ball a yellow one P2 Y, त्यो भनेको हाम्रो number of yellow balls upon total number of balls हुने भयो। यसै गरी अर्को यहाँबाट फेरि probability of getting green ball, दोस्रो बल ग्रिन हुने प्रोबाबिलिटी कति त? P2G 5 upon 11 हुने भयो, र दोस्रो बल येल्लो पर्ने प्रोबाबिलिटी फेरि P2 Y हुने भयो। P2 Y भनेको number of yellow balls 6 upon total number of balls 11 हुने भयो। यहाँबाट हामीले के देख्न सक्छौँ भने हाम्रो स्याम्पल स्पेस भनेको नमुना क्षेत्र एउटा जी जी हुने भयो। यसको मतलब हामीले झिकेका दुईवटा बलमध्ये दुवै बल ग्रिन हुन सक्ने भए। अर्को हुने भयो जी वाई हुने भयो, यसको मतलब पहिलो बल ग्रिन र दोस्रो बल येल्लो पर्न सक्ने भयो। र अर्को हुने भयो वाई जी हुने भयो, भनेको फर्स्ट बल येल्लो र सेकेन्ड बल ग्रिन पनि हुन सक्ने भयो। र लास्टको हुने भयो दुवै येल्लो वाई वाई हुन सक्ने भयो। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ स्याम्पल स्पेस भनेको अर्थात् टोटल पोसिबल आउटकम्स के के हुने भयो त? GG, GY, YG र वाई वाई हुने भयो। यो हाम्रो नमुना क्षेत्र अर्थात् sample space total possible outcomes. यसरी बनाएको डायग्रामलाई हामी ट्री डायग्राम अर्थात् सम्भाव्यता वृक्ष चित्र भन्छौँ। यहाँनिर लेखौँ प्रोबाबिलिटी ट्री डायग्राम। अब यो ट्री डायग्रामको सहायताले विभिन्न सम्भाव्यताहरू पत्ता लगाउन सक्छौँ। जस्तै पहिलो नम्बरमा हेरौँ, हामीले झिकेका दुईवटै बल ग्रिन पर्ने प्रोबाबिलिटी कति हुने त? Probability of getting both green balls PGG, दुवै बल ग्रिन हुने प्रोबाबिलिटी कति हुने हेरौँ। PGG भनेको हामीले यसभन्दा अगाडिको पाठमा सम्भाव्यताको गुणन सिद्धान्त पढिसकेका छौँ। त्यसो भएको हुनाले P1G into P2G हुने भयो। P1G भनेको हाम्रो कति छ? 5/12 हुने भयो। P2G भनेको हाम्रो कति हुने भयो? 4/11। यसबाट हामीले 4 1 जा 4, 4 3 जा 12 हुने भयो र हाम्रो आन्सर हुन आउँछ 5/33। यो भनेको probability of getting both the green balls, दुवै हरियो बल पर्ने सम्भाव्यता कति हुँदो रहेछ त? 5/33 हुँदो रहेछ। त्यसै गरेर अब अर्को क्वेसन यसरी सोध्न सक्छ, क्वेसन नम्बर 2 भनेर probability of getting the balls of different colors भनेको फरक रङको बल हुने सम्भाव्यता कति त? फरक रङका बल पर्ने सम्भाव्यता, यो भनेको एउटा फरक रङको बल, यो दुईटा त GG भनेको सेम कलर भयो, YY पनि सेम कलर भयो, GY र YG भनेको फरक फरक कलरका भयो। त्यसो भएको हुनाले PYG or PGY, yellow green परे पनि भयो, ग्रिन येल्लो परे पनि भयो, तिनीहरू फरक कलरका। त्यसो भएको हुनाले हामीले दुवै प्रोबाबिलिटीलाई अर गरेर जोड्छौँ। PYG भनेको P1Y into P2G गर्छौँ, अर भनेपछि प्लस हुने भयो। फेरि P1G into P2Y गर्छौँ। अब P1Y भनेको 7/12 हुने भयो इन्टु P2G भनेको 5/11 plus P1G 5/12 हुने भयो डट P2Y भनेको हाम्रो 7/11 हुन्छ। यसरी हाम्रो आन्सर हुन आउँछ 70/132 हुने भयो। यसलाई हामीले यत्तिकै राखे पनि भयो अथवा लोएस्ट टर्ममा गएर राख्न पनि सक्छौँ। अब यसै गरेर हामीलाई अर्को क्वेसन सोध्न सक्छ, के त भन्दा 3 नम्बरमा दुवै बलहरू एउटै रङ्गका पर्ने सम्भाव्यता कति हुन्छ त? एउटै रङ्गका बल पर्ने सम्भाव्यता कति? यहाँनिर हेरौँ। एउटै रङ्गका बल पर्ने प्रोबाबिलिटी भनेको PGG or PYY हुने भयो। यसलाई पनि हामीले अब क्वेसन नम्बर यहाँ 2 मा गरे जस्तै नै भ्यालुहरू राखेर यसको आन्सर निकाल्न सक्छौँ। यो त भयो सम्भाव्यता चित्र कसरी बनाउने र सम्भाव्यता चित्रबाट विभिन्न सम्भाव्यताहरूलाई कसरी पत्ता लगाउने भन्ने विषयमा सामान्य जानकारी। अब म तपाईलाई थप एउटा प्रश्न गरेर देखाउँदैछु जसले गर्दा तपाईलाई आजको पाठ बुझ्न धेरै सजिलो हुनेछ। इक्जाम्पल 1, एउटा सिक्कालाई 3 पटकसम्म लगातार उफार्दा आउने परिणामलाई वृक्ष चित्रमा प्रस्तुत गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। पहिलो प्रश्न छ, तीनवटै एच आउने सम्भाव्यता कति हुन्छ, तीनवटै टी आउने सम्भाव्यता कति हुन्छ र कम्तीमा दुई पटक एच आउने सम्भाव्यता कति हुन्छ त? यो प्रश्न हामीलाई सोधिएको छ। अब सबैभन्दा पहिला यसको ट्री डायग्राम बनाऊ, वृक्ष चित्र। सोलुसन, वृक्ष चित्रमा हामीले हेड अनि टेल हुने भयो। पहिलो पटक उफारौँ, फर्स्ट टसमा पहिलो नतिजा एच पर्ने P1H भनेको हाम्रो कति हुने भयो त? 1/2 हुने भयो। त्यसै गरेर पहिलो नतिजा टेल पर्ने P1T 1/2 नै हुने भयो, P1T भनेको पनि। अब फेरि हामीले दोस्रो पटक कोइनलाई टच गरौँ, दोस्रो पटकमा पनि हेड र टेल नै हुने भयो। अब सेकेन्ड टचमा हेड पर्ने प्रोबाबिलिटी P2H हुने भयो, P2H हाम्रो 1/2। त्यसै गरेर P2T हुने भयो, त्यो पनि 1/2 नै हुने भयो। फेरि यहाँ तलबाट P2H दोस्रोचोटि हेड पर्ने प्रोबाबिलिटी 1/2 हुने भयो। त्यसै गरेर फेरि दोस्रोचोटि टेललाई पर्ने प्रोबाबिलिटी P2T हाम्रो 1/2 हुने भयो। अब फेरि तेस्रो पटक उफारौँ। तेस्रो पटक उफार्न यी चारवटाबाट फेरि हेड टेल नै हुने भयो। अब यहाँबाट फेरि प्रोबाबिलिटी निकालौँ। यो P3H हुने भयो, पनि 1/2। यो P3T हुने भयो 1/2, P3H 1/2, P3T 1/2, P3H 1/2, त्यस्तै गरेर P3T 1/2, अनि फेरि P3H 1/2, अनि P3T पनि 1/2 नै हुने। अब हामीले यसबाट पोसिबल आउटकम्सहरू लेख्न सक्छौँ। फर्स्टबाट हामी लेख्न सक्छौँ एच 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 भनेको तिनवटै बल तिनै पटक एच पर्ने, अनि दोस्रो पटकमा दुईवटा हेड र अर्को टेल पर्न सक्यो, अनि फेरि अर्को पहिलो पटक हेड, दोस्रो पटक टेल, अनि तेस्रो पटक फेरि हेड नै पर्न सक्यो। त्यस पछाडि फेरि पहिलो पटक हेड, दोस्रो पटक टेल र तेस्रो पटक नि टेल पर्न सक्यो। अब फेरि पहिलो पटक टेल, दोस्रो पटक हेड र तेस्रो पटक हेड पर्न सक्यो, अनि पहिलो पटक टेल, दोस्रो पटक हेड, अनि फेरि तेस्रो पटक टेल नै पर्न सक्यो। अनि फेरि यहाँबाट पहिलो पटक टेल, दोस्रो पटक पनि टेल र तेस्रो पटक हेड पर्न सक्यो, अनि तिनै पटक टेल पर्न सक्यो। यी भनेका हाम्रा टोटल पोसिबल आउटकम्सहरू हुन्। स्याम्पल स्पेस अर्थात् पोसिबल आउटकम्स भनेर लेख्न सक्छौँ हामी। हेर्नुहोस् त, एउटा कोइनलाई तीन पटक उफार्दा 8 प्रकारका नतिजाहरू आउन सक्दा रहेछन्। अब यी नतिजाहरूबाट हामीलाई यहाँ प्रश्न सोधिएको छ पहिलो नम्बरमा तिनवटै एच आउने सम्भाव्यता कति हुन्छ त? एक नम्बरमा पी एच एच एच, तिनवटै एच भनेको त यो मात्रै छ, तिनवटै हेड पर्ने। पी एच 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 भनेको के हो त? हामीले फेरि गुणन सिद्धान्त युज गर्छौँ। P1H into P2H into P3H भन्छौँ। अब यहाँबाट हामी भ्यालु राख्छौँ पहिलोबाट P1H P2H P3H 1/2 into 1/2 into 1/2 is equal to 1/8 हुने भयो। अब हामीलाई दोस्रो नम्बरमा सोधिएको छ तिनवटै टी आउने प्रोबाबिलिटी, यो पनि पिटिटी गर्न सक्ने भयो हामीले। अब थर्ड नम्बरमा सोधिएको छ आइआइआईमा कम्तीमा दुई पटक एच आउन पर्ने, त्योभन्दा बढी आए पनि भयो, कम्तीमा दुई पटक आउनै पर्यो। भनेपछि कुन कुन हुने भयो त? फर्स्ट नम्बरको हुने भयो, यो पनि हुने भयो, यो हुने भयो, यो भएन, यो हुने भयो, यो भएन, यो भएन, यो भएन। अब टिक लगाएका चारवटा लेखौँ, के के हुँदो रहेछन् त? P H H H or P H H T हुने भयो or P H T H हुने भयो or P T H H हुने भयो। अब यहाँबाट हेरौँ पी एच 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 आउने प्रोबाबिलिटी कति हुने त? P1H P2H P3H multiply गरेर हामी निकाल्न सक्ने भयौँ। सबै 1/2 नै छ, त्यसैले 1/2 into 1/2 into 1/2 गर्दा हाम्रो 1/8 हुने भयो। प्लस अर भनेपछि प्लस भयो, पिएचएचटी यसमा पनि 1/8 नै हुने भयो, plus 1/8 plus 1/8 is equal to 4/8 हुने भयो, 1/2। यो हाम्रो आन्सर हुने भयो थर्ड नम्बरको। के भन्दा कम्तीमा दुई पटक एच आउने सम्भाव्यता कति हुन्छ त भन्दा 1/2 हुँदो रहेछ। यसरी नै हामीले विभिन्न सम्भाव्यता सम्बन्धी समस्याहरूलाई वृक्ष चित्र बनाएर तिनीहरूको समाधान गर्न सक्छौँ। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईलाई गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्। एउटा झोलामा राखिएका 7वटा राता र 8वटा पहेँला उस्तै र उत्रै बलहरूमा पालै पालो निकाल्दा एउटा झोलामा राखिएका 7वटा राता र 8वटा पहेँला उस्तै र उत्रै बलहरूमा दुईवटा बल पालै पालो निकाल्दा दुवै पटक रातो अथवा पहेँलो बल आउने सम्भाव्यतालाई वृक्षचित्र प्रस्तुत गरी निकाल्नुहोस्। र हामीलाई यहाँ कन्डिसन दिएको छ, पहिले निकालेको बल पुनः नराख्ने, विथआउट रिप्लेसमेन्ट। त्यसै गरी क्वेसन नम्बर 2 छ, एउटा परिवारमा 3वटा बच्चा जन्माउँदा आउने सम्भावित नतिजालाई वृक्षचित्रमा देखाई कम्तीमा 2वटा छोरा पर्ने सम्भाव्यता कति हुन्छ निकाल्नुहोस्। यी प्रश्नहरू आजको कक्षाको गृहकार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि जिज्ञासा या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।